फ्रान्सको राज्यक्रान्ति। के को राज्यक्रान्ति? फ्रान्सको राज्यक्रान्ति। यसलाई भन्छ फ्रेन्च रिभोल्युसन। के भन्छ? यसको अर्को नाम बौद्धिक क्रान्ति पनि हो। के भन्छ? बौद्धिक क्रान्तिको उपनामले चिनिन्छ।
दुईटै नामले लेख्छु।
बौद्धिक क्रान्ति। बौद्धिक भन्ने बित्तिकै के भन्छौँ हामी? विचारको क्रान्ति पनि भन्छ यसलाई। के भन्छ साथी? विचारको क्रान्ति। मतलब विद्वानहरूको, लेखकहरूको यसमा बढिरह्यो योगदान। 1789 मा सुरु हुन्छ, 1789 मा सुरु हुन्छ यो बौद्धिक क्रान्ति र 1793 मा गएर अन्त हुन्छ। कति वर्ष भयो? सनमा यतिमा भएको हुन्छ। बुर्नोन वंशका राजा हुन्छ पहिला। बुर्नोन वंशका राजा हुन्छ फ्रान्समा। कुन वंशको? बुर्नोन वंशका राजा लुई सोह्रको शासनकालमा भएको हुन्छ यो। 4 वर्ष चलेको क्रान्ति हो यो।
4 वर्ष।
4 वर्ष चलेको। कति वर्ष? 4 वर्ष। कलोन भन्ने मान्छे हुन्छ यहाँको अर्थमन्त्री। कलोन भन्ने मान्छे यसको गलत आर्थिक नीति लिन्छ कलोनले, जसको कारणले फ्रान्स एकदम पछाडि जान्छ। त मान्छेहरूलाई, पढे लेखेका मान्छेले उक्साउँछ। उक्साउनु भनेको केटकी गर्नु अस्ति भनेको थिएँ नि, उक्साउँछ जनताहरूलाई बौद्धिक वर्गले। त्यसरी बौद्धिक वर्ग हुन्छहरू राजा सोह्रौको बुर्नोन वंशका हुन्छ नि लुई सोह्रौँ, उसको र कलान भन्ने अर्थमन्त्री हुन्छ, उसको विरोधमा जान्छ र 4 वर्षसम्म त्यहाँ झगडा हुन्छ, जसलाई हामी के भन्छौँ त? फ्रान्सको राज्यक्रान्ति भनेर भन्छ। कलोनको अर्थ कलोन को हो? अर्थमन्त्री हो। कहाँको? बेलायतको। बेलायतको राजा त्यति बेला को छ? बुर्नोन वंशका राजा लुई सोह्रौँ। लुई सोह्रौँ। यो क्रान्ति हुँदा नेपालमा राजा त्यति बेला रणबहादुर हुन्छ। नेपालको राजा रणबहादुर। रणबहादुर लेख्ने बित्तिकै बुझिहाल्नुहुन्छ नेपालको राजा त्यति बेला को होला? रणबहादुर। समकालीन राजा रणबहादुरको बेलामा भएको थियो। फ्रान्सेली राजक्रान्ति हुनुका मुख्य दुईटा कारण थियो। कतिवटा कारण थियो? मेन कारणहरू भनेछन् पढ्नलाई, कारणहरू मेन दुईटा थियो। कतिवटा कारण थियो? दुईटा कारण थियो मेन। एउटा कारण थियो निरङ्कुश राजतन्त्र, निरङ्कुश राजतन्त्र, मस्त निरङ्कुश थियो लुई सोह्रौँ फ्रान्समा। जनविरोधी भ्रष्ट आर्थिक नीति, जस्तो अहिले नेपालमा पनि यही भइरहेछ, जनविरोधी भ्रष्ट आर्थिक नीति, आर्थिक नीति। यो जनविरोधी भ्रष्ट आर्थिक नीति कसले बनाएको थियो त? कलोनले बनाएको थियो। कसले? कलोन। कलोन को थियो त? कलोन को थियो? अर्थमन्त्री थियो। कहाँको अर्थमन्त्री थियो? निरङ्कुश राजतन्त्र कसले चलाइरहेको थियो त? लुई सोह्रौँले। सोह्रौँले। लुई सोह्रौँ राजा थियो। विलासी जीवन बिताउँथे। विलासी जीवन भनेको आइस मोजको जिन्दगी बिताउँथ्यो र त्यसको सम्पूर्ण पैसा कहाँबाट उठाउँथ्यो त? जनताबाट उठाउने गर्थ्यो। त्यसै कारणले के भयो त? यस्तो हुने सम्भावना देखियो। सन् 1756 देखि 1763 सम्म बेलायत र फ्रान्स बीच एकदम युद्ध भएको थियो। 7 वर्ष युद्ध। बेलायत कुनै पनि देशमाथि कब्जा गर्न चाहन्थ्यो, उसलाई आफ्नो के बनाउन चाहन्थ्यो? अलि पहिला भनेको थिएँ, उपनिवेश बनाउन चाहन्थ्यो। 56 बनाएको पनि थियो। र यसमा के हुन्छ, जब बेलायत र फ्रान्सको बीचमा 7 वर्षमा युद्ध हुन्छ 1756 देखि लिएर 1763 सम्म, त्यसमा फ्रान्सको पराजय हुन्छ। र यो पराजयको मेन कारण कोलोनले लिएको गलत आर्थिक नीतिमाथि लगाइन्छ। त्यति बेला राजा लुई चौधौँ हुन्छ। फ्रान्स र बेलायतको युद्ध हुँदाको बेला लुई चौधौँ हुन्छ फ्रान्सको राजा। मैले भने फ्रान्स राज्य क्रान्तिको बेलामा हुन्छ भनेको छैन, फ्रान्सको राज्य क्रान्तिको बेलामा लुई सोह्रौँ हुन्छ। फेरि कन्फ्युजन होला, चेन लगाउने बेलामा गलत लगाउनु होला, बुझ्नुभयो? फ्रान्सको राज्य क्रान्ति हुँदा फ्रान्सको राजा को थियो? लुई सोह्रौँ थियो। र फ्रान्स र बेलायतको बिचमा जो 7 वर्ष युद्ध भयो 1756 देखि लिएर 1763 सम्म, त्यति बेला फ्रान्सको राजा को थियो साथी? लुई चौधौँ थियो। उसले नै भनेको थिए I am the state. के भनेको थियो उसले? लुई चौधौँले I am the state, म नै राजा हुँ, म नै राज्य हुँ।
लुई चौधको पुरानो नाम थियो लुइस डी ब्रोनन, वर्णन कालका थिए। उनलाई Louis the great sun king पनि भन्ने गरिन्थ्यो उसलाई। ऊ मान्छे के थियो? एकदम निरङ्कुश थियो। अनि राजा लुई सोह्रको अदूरदर्शी चरित्र थिए, दूरदर्शी थिएन यो। यसको राजकुमारी थिए रानी मेरी एन्टोनेट। के थियो? रानी मेरी एन्टोनेट। एन्टोनेट कसको श्रीमती थिए? लुई सोह्रको। अनि यो अदूरदर्शी थिए। अदूरदर्शी बुझ्नुहुन्छ? तपाईलाई मैले पढाएको थिएँ, पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। दूरदर्शी भनेको दूरको धेरै वर्ष पछाडिसम्मको लागि सोच्ने, र यो दूरदर्शी राजा थिएन, अदूरदर्शी थिए। वाइफले जे भन्यो त्यही गर्ने। र वाइफ कहाँको थियो तपाईँलाई थाहा छ? वाइफ थियो अस्ट्रियाकी। अस्ट्रिया र फ्रान्सको राम्रो बन्दैन थियो। दुश्मनको छोरी वाइफ बन्यो र वाइफले भएको कुरा बढी मान्ने गर्थ्यो। 13वटा पार्लियामेन्ट व्यवस्थापिका भए पनि न्यायालय मात्र सीमित थियो, अर्कोतिर कतै थिएन। समाचार पत्रलाई सरकारले आलोचना गर्न दिँदैन थियो, जस्तो ज्ञानेन्द्र पनि नेपालमा गरेको थियो कुनै बेला। अनि लेटर डी क्याचेटको जथाभावी वितरण राजाका मानिसलाई दिएको त्यस्तो अधिकार हुन्थ्यो। एउटा के थियो अधिकारको नाम? लेटर डी क्याचेट। जस्तो हामी कसलाई पनि समातेर मुद्दा चलाउने यिनीहरूले एउटा अधिकार दिएको थियो, त्यो अधिकारको नाम के थियो? Letters de cachet. Letters de cachet यो अधिकार हो। लेटर्स डी क्याचेट यो अधिकार। This means कसैलाई समात्ने र मुद्दा चलाइदिने बिना वजहको। यो अधिकार कसलाई दिएको थियो? राजाको मान्छेहरूलाई। कुन राजा? लुई सोह्र, जो अदूरदर्शी थिए। रानी मेरी एन्टोनेट उसको वाइफ थियो, अस्ट्रियाको राजकुमारी। 390वटा कठोर कानुन जनताको विरोधमा बनाएको थिए। कतिवटा? 390वटा जनता विरोधी कानुन बनाएको थियो यसले। जनता विरोधी कानुन बनाएको थिए। अनि 80% सम्म धार्मिक कर लगाएको थिए क्याथोलिक चर्चलाई। कसलाई? क्याथोलिक चर्चलाई 80% सम्म धार्मिक कर। 100 रुपियाँ कमाउनुहुन्छ, 80 रुपियाँ करैमा लिइहाल्छ, त्यो पनि धर्मको नाममा। तपाईँ कहाँ के रहन्छ? अनि जनताहरू आर्जित हुँदैन राजाबाट। अनि त्यसलाई बौद्धिक वर्गले सम्झायो, पढे लेखाको मान्छेले। अनि के भयो? राज्यक्रान्ति भयो। नुन कर थियो, भूमि कर थियो, त्यति बेला सामन्ती कर हुन्थ्यो, क्वाइट रेन्ट कर तिर्नु पर्थ्यो, विभिन्न किसिमको कर। राजाले छुट्टै कर लिन्थ्यो र क्याथोलिक चर्चले छुट्टै कर लिन्थ्यो। धेरै कर तिर्नु पर्ने हुन्थ्यो जनताले। विशेष आधारयुक्त दुईटा वर्ग थियो, तपाईँलाई मैले भने, एउटा पादरी वर्ग थियो, अर्को कुलीन वर्ग थियो र अर्को अधिकारविहीन जनता थियो। तीन किसिमको जनता, एउटा के अधिकारयुक्त पादरी, अर्को कुलीन वर्ग, कुलीन वर्ग धनी चाठाबाठा, अर्को थियो श्रमिक वर्ग अथवा मजदुर वर्ग, कालीगढ, मध्यम वर्ग। यिनीहरूमा समाज विभाजित थियो र 175 वर्षदेखि सांसद थिएन देशमा, सांसदै थिएन, प्रजातन्त्रको नाममा सांसद थिएन। र संसदमा दुईटा हाउस हुन्थ्यो, तीनटा हाउस हुन्थ्यो। हाउस नम्बर फर्स्ट जसमा पादरी हुन्थ्यो, 308 जना हुन्थ्यो त्यसमा। पादरी, पादरी भनेको धर्मगुरु, त्यसलाई फादर, फादर भनेको सेतो कपडा लगाएको हुन्थ्यो पादरी। अनि सेकेन्ड हाउसमा कुलीन वर्ग हुन्थ्यो, 258 जना हुन्थ्यो, जसमा विशेष सुविधा हुन्थ्यो। र थर्ड वर्गमा सर्वसाधारण हुन्थ्यो 621 जना, तर उनीहरूसँग अधिकार दिएको थिएन।
पाद्री कति होला?
हजुर, पादरी 308 जना शासक हुन्थ्यो, उनीहरू शासन गर्थ्यो।
पाद्री।
पहिला धर्मगुरुले जे भन्यो राजाले पनि त्यही मान्थ्यो, थाहा छ तपाईँलाई? धर्मले एकदम जरा गाडेको थियो। अनि बौद्धिक वर्गको योगदान मेन रह्यो त्यसमा, जसमा मन्टेस्क्यू सुन्नुभएको छ? मन्टेस्क्यू फ्रान्सको न्यायाधीश थियो पेसाले।
बच्चाले।
उसले सन् 1748मा the spirit of ल भन्ने किताब लेख्यो। The spirit of ल भन्ने, त्यसमा भन्यो शक्ति पृथकीकरण हुनुपर्छ। शक्ति पृथकीकरण भनेको शक्तिको बाँडफाँड, शक्तिको बाँडफाँड हुनुपर्छ भन्ने सिद्धान्त ल्यायो, जसलाई एसओपी भन्छ, प्रतिपादन। जस अनुसार उसले भन्यो राज्य सञ्चालनका तीनटा अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र तिनैको आफ्नो आफ्नो पृथक पृथक छुट्टा छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट अधिकार हुनुपर्छ भन्ने कुरो गयो। उसले भन्यो do not do, कसले के भन्यो उसले? मन्टेस्क्यूले do not do, do not sit, do not interfere अवधारणाको विकास गरे। के भन्यो? Do not do, do not sit, do not interfere. मतलब इन्टरफेयर भनेको कसैले अवरोध गर्न कसैले मिल्दैन। मन्टेस्क्यूको पार्लियामेन्टको अध्यक्ष रहेका थिए मन्टेस्क्यू कुनै बेला। उनले प्रतिपादन गरेको यो सिद्धान्त हाल अमेरिका जस्तो देशमा अहिले पनि लागू छन्। सेम फ्रान्सेली राज्यक्रान्तिको समयमा मन्टेस्क्युलाई एकदम अप्ठ्यारो भयो। मन्टेस्क्युलाई फ्रान्स छोडेर बेलायतमा गएर शरण लिएर बस्नुपर्ने भयो शरणार्थीको रूपमा। अर्को थियो जिन ज्याक्स रुसोको नाम सुन्नुभएको छ, जो दार्शनिक थिए। दार्शनिक भनेको विचारक, दार्शनिक थियो जो स्विट्जरल्यान्डमा जन्मेको थियो र फ्रान्सेली राज्यक्रान्तिको अग्रणी पनि मानिन्छ। कसलाई? जिन ज्याक्स रुसोलाई। अनि उहाँले छ सोसियल कन्ट्र्याक्ट पुस्तक लेखेको थिए र उहाँले एउटा लाइन भनेको थिए, एकदम लाइन काम लाग्छ तपाईँलाई, म्यान is born free. के भनेको थियो उसले? Man is born free but everywhere he is in chain. के भनेको थियो? Man is born free but everywhere he is in chain. यो भनाइ कसको हो? ज्यान जिक्स रुसो, अथवा कमसेकम रुसो रहन्छ जति रहन्छ हैन, जन ज्याक्स रुसो स्विट्जरल्यान्डको मान्छे। Man is born free but everywhere he is in chain भनेर उनले नै भनेको थिए nature is far better than civilization. उहाँले भनेको थियो प्रकृति विकासभन्दा ठुलो कुरो हो, nature is far better than civilization. उनले शासनको आधार सामान्य इच्छामा हुनुपर्छ, सामान्य इच्छा भनेको जेनरल विलमा हुनुपर्छ भनेको थियो। भिसिआर भन्थ्यो उसले, के भन्थ्यो? भिसिआर। भी भनेको भोइस, चोइस र राइट्स, कसको? जनताको। भिसिआर, पहिला भिसिआर ठुलो टिभी जस्तो हेर्नको लागि लाउँथ्यो, त्यो भिसिआर भनेको ज्यान जुक्स रुसोले भनेको छ। भिसिआर भोइस अफ जनता, choice of Janata, rights of Janata, भिसिआर। यसैले भन्छ जेनरल will. के भन्छ? General will. General will भनेको सामान्य इच्छा, जनताको सामान्य इच्छा अनुसार शासन चल्नुपर्छ र जनताको इच्छा नै छैन यो राजालाई यसरी राख्ने भन्ने कुरो मान्छेलाई के गर्थ्यो? जागरुक बनाउने गर्थ्यो। रुसो नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन भन्ने कुरो नेपोलियन बोनापार्टले भनेको थियो। रुसो नभएको भए के हुने थिएन? फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन भन्ने थिएन। यस भनाइबाट रुसोको योगदान कति होला भन्ने कुरो हामी के गर्न सक्छौँ? अनुमान लगाउन सक्थ्यौँ। त्यस्तै अर्को बौद्धिक वर्ग थियो जसको नाम थियो भोल्टायर। के थियो? भोल्टायर। भोल्टायरले के भनेको थियो त? व्यङ्ग गरेको थियो सामाजिक कुप्रथामाथि भोल्टायरले। भोल्टायर। तेस्रो नम्बरमा हामी आयो, पहिलो एउटा न्यायाधीशको कुरो पढ्यौँ, त्यस पछाडि हामी एउटा दार्शनिकको कुरो पढ्यौँ हैन, अर्को हामी एउटा लेखकको कुरो पढ्यौँ जसको नाम हो भोल्टायर। के हो? भोल्टायर। फ्रान्सेली जनताले सामाजिक कुरीतिमाथि व्यङ्ग गर्दै उसले भनेको थियो क्रस the अनफेमस चर्च। उसले भनेको थियो भ्रष्ट चर्चहरूलाई भत्काइदियो। धर्मको दबदबा भएको बेलामा यस्तो शब्द भन्नु त बतरा बहुत खतरा कुरो हो नि। अनि हजार मुसाहरूको शासन भन्दा मलाई एकवटा सिंहको शासन मनपर्छ भन्ने कुरो पनि भन्नेको हो त भोल्टायर हो। हे ईश्वर, उसले भनेको थियो, हे ईश्वर मलाई मेरा मित्रबाट जोगाऊ, शत्रुबाट म आफै बच्नेछु भनेर। तर केही केही किताबमा गलत व्याख्या गरेको छ, यो भनाइ महात्मा गान्धीको हो भनेर। महात्मा गान्धीको होइन, कसको हो? भोल्टायरले के भनेको थियो? हे ईश्वर मलाई मेरा मित्रबाट जोगाऊ, शत्रुबाट म आफै जोगिनेछु भन्ने अभिव्यक्ति भोल्टायरले दिएको हो। एज अफ लुइस इजिप्ट नामको पुस्तक लेख्ने मान्छे पनि भोल्टायर हो। अब मैले सुरुमा लेखेको थिएँ फ्रान्सेली राज्यक्रान्तिलाई बौद्धिक राज्यक्रान्ति अथवा विचारको राज्यक्रान्ति भनिन्छ। संक्षेपमा बुझ्नुपर्दा किन भन्छ त? न्यायाधीश, विचारक र लेखकहरूको बौद्धिक प्रभावले जनता उत्सुक भएर यो क्रान्ति गरेकोले यसलाई कुन क्रान्ति भनिन्छ? कुन क्रान्ति भन्छ त? बौद्धिक क्रान्ति भन्छ। यसका कारणहरू के के भयो त? राजनीतिक कारण एउटा, सामाजिक आर्थिक कारण, मध्यम वर्गको भूमिका, विदेशी घटनाको प्रभाव, महारानी मेरीको भूमिका, दरबारको विलासी जीवन, तत्कालिक कारण, यो कारणहरू थियो। यो कारणहरू हामी पढ्यौँ, मैले संक्षेपमा फेरि भन्न खोजेँ। अब फ्रान्सेली राजक्रान्तिको असर तथा परिणाम, रिजल्ट के भयो? राजा रानीलाई कब्जामा लिई भर्सलिजको दरबारबाट टुलरिजको दरबारमा सारियो। यस्तै सन् 1789 अगस्त महिनाको 4 मा राष्ट्रिय सभाको बैठक बसी 30वटा कानुन पारित गरी भूदास प्रथा अन्त गर्यो, सामान्त र सामान्तिक कर अन्त गर्यो, दासाङ्क करहरू अन्त गर्यो र यिनीहरूलाई के भन्छ सदाको लागि समाप्त पार्ने निर्णय पनि गर्यो। अनि राष्ट्रिय सभाले रुसोको सिद्धान्तका आधारमा मानव अधिकार घोषणापत्र जारी गर्यो 1789 अगस्त महिनाको 27 तारिकको दिन। त्यो एउटा कारण। अब राजा लुइस सोह्रौँलाई मृत्युदण्ड दियो 40 वर्षको उमेरमा, फ्रान्सेली राजक्रान्तिको अन्त्यतिर राजालाई नै मृत्युदण्ड, नेपालमा भयो भने राम्रै हुन्थ्यो। 40 वर्षको उमेरमा गिलेटिनमा राखेर मृत्युदण्ड दिएको थियो। कसलाई?
राजा लुई सोह्रौलाई। उनले फाँसीमा चढ्नु अघि भनेको थियो, मेरो रगतले, कसले? मेरो रगतले फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने म चाहन्छु, राष्ट्र चिरस्थायी होस्, राष्ट्र के बनोस्? चिरस्थायी होस् भनेर भनेको थियो। अनि रिभोल्युसन स्क्वायर भन्छ त्यो ठाउँलाई जहाँ राजा लुई सोह्रौलाई झुन्ड्याएर मारेको थियो। अनि सन् 1793 कुरो हो, अक्टोबर महिनाको 26 तारिकको रानी मेरी एन्टोनियोलाई मृत्युदण्ड दियो। रानी मेरी एन्टोनियोलाई के दियो? मृत्युदण्ड दियो। विलासी जीवन बिताएको रानी मेरी एन्टोनियोलाई म्याडम डिफिसिट पनि भन्थ्यो। के भन्थ्यो? मेडामे डिफिसिट, मेडामे, म्याडम भन्छ यसलाई, डिफिसिट पनि भनिन्थ्यो। कसलाई? कसको नाम हो यो? रानी मेरी एन्टोनियो। रानी मेरी एन्टोनियो यहाँ लेखेको छ। रानी मेरी एन्टोनियोको अर्को नाम थियो म्याडम डिफिसिट, यसलाई पनि मृत्युदण्ड दियो। अनि हरेस वालपोलको नाम सुन्नुभएको छ? हरेस वालपोल लेखक थियो त्यहाँको। हरेस वालपोलले जब सुन्यो कि रानी मेरी एन्टोनियोलाई के दियो, मृत्युदण्ड दियो, त उसले भने, उहाँको सुन्दरताको वर्णन गर्दै भने, के भने, उहाँ सुन्दरताके प्रतिमा थिइन्, यदि उनलाई मृत्युदण्ड दिएको हो भने यो समयको दोष हुनेछन्। जब उनी हिँड्थिन् गरिमाको प्रतिमा देखिन्थिन्, जब उनी उभिन्थिन् सौन्दर्यको प्रतिमा देखिन्थिन् भनेर कसले भनेको थियो? हरेस वालपोलले वर्णन गरेको थिए। हुन पनि रानी मेरी एन्टिनो एकदम सुन्दर थिए त्यति बेला, यति सुन्दर थिए कि उसको दुल्हा अथवा राजा लुई सोह्रौले उसले जे भन्थे त्यही गर्थे। अस्ट्रियाका राजकुमारी थिए, जबकि अस्ट्रियासँग फ्रान्सको राम्रो सम्बन्ध थिएन, अनि पनि बिहे गरेकै थिए। बुझ्नुभयो? अब यसमा मेरो गौरव नै सिभिल कोड हो भन्ने भनाइ नेपोलियन बोनापार्टको। नेपोलियन बोनापार्ट नै संसारको सबभन्दा पहिलो मान्छे हो जसले के लेख्यो त? कानुन लेख्यो, आफैले लेख्यो। 360 भन्दा बढी कानुन एकैपल्ट बनायो। विश्वकै प्रथम कानुनको संहिता कोडिङ नेपोलियन बोनापार्टले गरेको मान्छेलाई मानिन्छ। क्रान्तिका पुत्र भनेर पनि कसलाई मानिन्छ? नेपोलियन बोनापार्टलाई। किनभने फ्रान्सले राज्य क्रान्ति भएपछि नेपोलियन बोनापार्ट केमा आयो? शासन सत्तामा आउन पाएको थियो। नेपोलियन कोड भन्थ्यो नेपोलियन बोनापार्टले बनाएको कानुनलाई। तपाईहरुले पढ्नु भएको होला। फ्रान्सका राज्य क्रान्तिपछि शासन सत्तामा आउने मान्छे को थियो? यसले भर्खर भने फ्रान्स राज्य क्रान्तिको समयमा मन्टेस्क्यूले कहाँ शरण लिएको थियो साथी? भनेको थियो, भन्नुहोस्। बेलायतमा कहाँ शासन लिएको थिए? The state general नामक संसदको स्थापना राजा फिलिपिसले गरेका थिए। फ्रान्सका राजा लुई पन्ध्रौले आफू मरेपछि पृथ्वीमा प्रलय होस् भन्ने वचन दिएका थिए। लुई चौधौको कुरा मैले गरेको थिएँ, जसले के भनेको थियो? I am the state, I am the state. Louis पन्ध्रौले के भन्यो? मेरो मृत्यु भएपछि पृथ्वीमा के होस्? प्रलय होस्। र लुई सोह्रौलाई मृत्युदण्ड दियो 40 वर्षको उमेरमा गिलोटिनमा राखेर, हैन। विश्वमा धार्मिक स्वतन्त्रता पाउने र संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो राष्ट्र फ्रान्स राष्ट्र यसरी बन्न पुग्यो, फ्रान्स बन्न। विश्वमा नागरिकता दिने व्यवस्थाको सुरुवात कुन देशबाट भएको? यसरी फ्रान्सले राज्य क्रान्तिले गरेको। फ्रान्सका नेता मिराब्यूले मेरो सबै राज्य संस्था समाप्त हुन्छ भन्ने कुरा कसले भनेको थिए? मिराब्यूले भनेको थियो। मेरो सबसँगै राज्य संस्था समाप्त हुन्छ, किनभने नेताले मारेको थियो, उसले भनेको थियो म मर्छु ठिकै, तर राज्य सत्ता पनि के हुन्छ? खतम हुन्छ। लेटर डी च्याचेट भनेको के हुन्छ? यसले भनेको थियो लेटर डी च्याटेट, यहाँ म लेखेको थिएँ ठ्याक्क। लेटर डी च्याटेटको मतलब के हुन्छ? राजाले आफ्नो मान्छेलाई दिएको विशेष अधिकार, जस अनुसार जसलाई पनि समातेर मुद्दा चलाउन सक्थ्यो, हो होइन? कहिले? राजा लुई सोह्रौको बेलामा बिना अभियोग जनतालाई के गर्न थाल्थ्यो? गिरफ्तार गर्थ्यो, त्यसैलाई भनिन्थ्यो। याद राख्नु होला यो कुरो। अनि फ्रान्सको राज्य क्रान्तिको समयमा राज्य धर्म क्याथोलिक धर्म थियो। कुन धर्म थियो? क्याथोलिक धर्म। फ्रान्सको राज्य क्रान्तिमा बेलायतको गौरवमय क्रान्तिको प्रभाव परेको थियो। मैले भन्थेँ विश्वको प्रभाव कारणमा यो फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँका मेट्रिक प्रणाली नापतोल प्रचलनमा थियो। एमकेएस प्रणाली सानोमा तपाईँहरू पढ्नु भएको छ नि, एमकेएस, सिजिएस, एमकेएस प्रणाली कुन देशबाट आएको? फ्रान्सबाट। 1960मा आएको, हामीले पढ्यौँ त्यति बेला 6-7 क्लासतिर कहिले छ त्यस्तै छ। गोर्खाको सिपाहीको नाम सुन्दा मेरो मुटु थर्कमान हुन्छ भन्ने भनाइ कसले हो? कैजर विलियम द्वितीयको हो। कसको हो? कैजर विलियम द्वितीय भन्थ्यो संसारको कुनै पनि योद्धासँग, कुनै देशको आर्मीसँग मलाई लडाउन पठाउनुहोस्, म तयार छु, तर गोर्खालीको नाम सुन्दा मेरो के थर्किन्छ? किनभने पडियार हो, मूर्खै हुन्थ्यो, सबसे अघि जा खडा मुडियल कै छ मुडियल अहिले रुसमा नेपाली आर्मी कतिले मोरले त्यो अगाडिमा खडा हेर्छ, अगाडिमा राखेछ कुरोहरू।
बहादुर नाम मरेर मैले जी गेले नाम बहादुर, त्यही हो। राजाको सम्प्रभुता राजाको दैवी सिद्धान्तमा होइन, जनताको इच्छामा भर पर्छ भन्ने कुरा रुसोले हो भन्ने भनेको थिए। रुसोले भोइस चोइस राइट्सको कुरो गरेको थिए। अनि भर्सलाइजको दरबार बनाउने लुई चौधो हुन्। भर्सलाइजको दरबार, भर्साइज दरबार इम्पोर्टेन्ट छ, पछाडि पनि काम लाग्छ। कसले बनाएको हो? लुई चौधोले। मलाई के लाग्छ भन्ने म माथि संसार खसिरहेछ, हे ईश्वर म माथिको कत्रो बोझ छ, उनीहरूले मलाई केही पनि सिकाएनन्। यो लुई सोह्रौले भनेको थियो राज्यरोहणका बेलामा। राज्यरोहणपछि स्पिच दिन्छ नि त्यति बेला। फ्रान्सको आर्थिक नीतिको आलोचना गरी लेखिएको पुस्तक एडमिनिस्ट्रेसन अफ फिनान्स अफ फ्रान्सका लेखक ज्याक नेकर हुन्। मोन्टेस्कीले बेलायतमा शरण लिएको थियो भनेको थिएँ मैले। फेरि फ्रान्स सँगै आधुनिक युग सुरु हुन्छ। फ्रान्स राजक्रान्ति समाप्त, आधुनिक युग सुरुवात। फ्रान्स राज्य क्रान्ति पछाडि कुन युग आउँछ? आधुनिक युग आउँछ। फ्रान्सेली राज्य क्रान्तिका निरङ्कुश राजतन्त्रको प्रतीकको रूपमा रहेको किल्ला बेस्टलिकको किल्ला हो। कसको? बेस्टलिकको किल्ला हो। फ्रान्सको राज्य क्रान्ति पूर्व व्यक्तिको सम्पूर्ण आम्दानीमाथि लगाइने करलाई भिन्तेम्स भनिन्थ्यो। भिन्तेम्स कर, सम्पूर्ण आम्दानीमाथि कर लगाउँथ्यो। 80% सम्म धार्मिक कर लिन्थ्यो भनेको थिए। फ्रान्सका लुई फिलिपलाई नागरिक राजा भन्थ्यो। लुई फिलिप अलि राम्रो मान्छे थियो। यति भनेपछि हामी फ्रान्सको राज्य क्रान्ति सकाउँछौँ।